वाह, साजाङलिम भन्ने चाहिँ त्यसलाई चाहिँ फलो गरिदिनु होला।
मसँग के दाजु यार आइडी।
अनि गाइजहरू नमस्कार, म चाहिँ भ्लग खिच्नलाई सिक्दैछु अनि तपाईँले सिकाउनु पर्यो।
नमस्कार, मलाई आउँदैन हजुर।
ल यहाँ चाहिँ उहाँले मलाई एकदम क्लास दिँदै हुनुहुन्छ भ्लग गर्नेको लागि होइन।
ए तपाईँलाई आउँछ? मलाई सोधेँ यार।
दुईजनाको कम्पिटिसन 16 17।
कम्पिटिसन 16 र 16को 17 र 16को चाहिँ यहाँनिर कम्पेरिजन हुँदैछ होइन।
हजुर हजुर,
ल कसले बबाल भ्लग बनाउने अरे भन्ने, मलाई चाहिँ त्यति आउँदैन। अनि यता हाम्रो साथीले सिकाइदिने अरे, देखाउनु त तपाईँको 16, उहाँको चाहिँ 16ले मलाई सिकाइदिने अरे क्या।
मैले पनि त्यति जान्दिनँ कसरी हो। सोह्रबाट
ल उहाँले चाहिँ
सोह्रबाट
यसरी खिच्ने, तपाईँले भ्लग खिच्नै आउँदैन भन्नुहुन्छ होइन। र यो ठाउँ चाहिँ यस्तो छ होइन। अब यहाँ चाहिँ हामी पर एउटा पार्क रहेछ, त्यहाँ गएर भ्लग बनाउने भन्दैछौँ, कस्तो हुन्छ है त। एकदम छोटो मिठो, मात्र 5 मिनटभन्दा बेसीको हुन्न है यो भ्लग चाहिँ।
अनि त बढी भयो भने के गर्नु?
भ्लग बढी भयो भने सिधै डिलिट गर्ने, अपलोड नगर्ने।
वाउ,
अनि धेर बनाउन मिल्दैन है आज।
हर्क सम्पाङले बनाएकै होइन यो।
ल हर्क सम्पाङले बनाएको पार्क चाहिँ हेर्न जाँदैछौँ हामी।
श्रम संस्कृति पार्क
श्रम संस्कृति पार्क चाहिँ यहाँ पारी छ।
सनराइज।
ल यहाँ अर्को भ्लगर हुनुहुन्छ,
आजैबाट भ्लग स्टार्ट।
आजबाट चाहिँ भ्लग स्टार्ट गर्नुभयो उहाँले चाहिँ होइन।
यस,
उहाँको युट्युब च्यानल चाहिँ नाम सार्वजनिक भएको छैन अहिले।
खुल्काइदियो।
हामी चाहिँ यसरी आउँदै थियौँ होइन, यसले त्यही गर्न खोज्यो है। के भन्नुहुन्छ तपाईँको प्रतिक्रिया दिनु होला त्यो गाडीवालालाई। र उहाँले चाहिँ एकदम च्यालेन्ज गर्दै हुनुहुन्छ आज होइन, कुटाइ खानलाई हो कि किन हो मलाई चाहिँ थाहा छैन है। ल
यो मुलाको बिल्डिङ रहेछ त्यहाँ।
ल यो माथि चाहिँ मेरो नाम लेख्न अलिकति मिस्टेक गरेछ क्या गाइजहरू, SUJAI लेखेछ त्यहाँ बिचमा होइन, ए अनि एन मात्रै हुनु पर्थ्यो है, ठ्याक्क मेरो नाम हुन्थ्यो क्या, सुजन नाम हुन्थ्यो होइन, कस्तो बवाल हुन्थ्यो होला है।
धनी हो क्या तपाईँ, रिच किड्स, रिच किड्स जाँदैछ तपाईँ।
ल यहाँ चाहिँ जिम गर्ने ठाउँ पनि रहेछ है एउटा। ल जिम गरेर देखाउँ त, एक्सर्साइज गर्ने रहेछ। हाम्रो सानी डल्लीले एक्सर्साइज गर्दैछिन्
म जान्छु दाजु यार।
होइन। ल नजाऊ, ल ठुली ठुली डल्लीले पनि गरौँ त एक्सर्साइज, दुईजनाको कम्पिटिसनमा। जल्दी जल्दी है,
म लोटेँ भने हुँदैन,
केही हुन्न। कसले फास्ट गर्ने?
म त गर्नेछ
1 2 3 गो। वा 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 वा, कम्मरको एक्सर्साइज। वाउ, के हातको लागि रहेछ यो, यसरी गर्ने
यस्तै हुनसक्छ है।
हुनसक्छ त्यो पनि एक्ज्याक्टली चाहिँ होइन। यो चाहिँ यहाँ लेखेको त हुन्छ, कसरी कसरी गर्ने भन्ने गाइड चाहिँ यहाँनिर हुन्छ है, के को लागि हो यो भनेर, कम्मरको लागि पुरै घुम्दो रहेछ त्यो।
यो नि कम्मरको
ल फास्ट फास्ट भने यो एरियामा चाहिँ मान्छे त्यति आउँदो रहेनछन्। हामी चाहिँ आज आइदिएको है, टाढाबाट चाहिँ देख्थ्यौँ कस्तो छ भनेर, तर आएको थिएनौँ, आज आइदिएको। ठिकै ठिकै लाग्यो।
यो पानी पर्दा आएर सुत्ने,
सुत्ने कि बस्ने हो? ल पानी पर्दा आएर सुत्ने अरे।
यार बेड
ल सुत्ने हो।
यसरी सुत्ने,
ल ल ल आ ल
पानी परेको त्यहाँले छेक्छ। त्यो सुनेले सुतेर
ल सुत सुत बाबा,
बस्ने र हात फेरि हात छुच्छ हो क्या दाजु।
बस्ने हो क्या यहाँ त, त्यस्तो नगरौँ न। ल बस्ने है म पनि।
सार्वजनिक बाथरुम पनि
ल यहाँ बस्दिउँ भने यहाँ चाहिँ एउटा डनको चाहिँ फेरि पारा छुट्टै छ है।
आउनु कि तपाईँ पनि? त्यो पनि खेलौँ दाजु म यार।
जाऊ खेल, केटाकेटी खेल्दैछ त्यहाँ,
जान्छ कि मलाई मेरो वेट कति नै
धान्छ त मजाले।
तपाईँलाई पनि जान्छ नि।
तिमी त अनि अब जेन्जीमा पनि पर्दैनौ क्या अहिले। न्यु जेन्जीको अपग्रेडवाला। ल केटाहरू यहाँ खेल्दैछ है, यसरी भेला भएर खुइँ घुम्ने रहेछ।
खेल्दो रहेछ।
खेल्ने चाहिँ यसरी रहेछ यो, मजा लाग्दै, तर रिङ्गटा लाग्छ मलाई चाहिँ यस्तोमा खेल्यो भने। कोही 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 घुमाउँछ क्या। 1 2 3 go start. वा नाइस। त्यसले चाहिँ ब्रेक गर्दो रहेछ क्या, त्यहाँ स्पिडलाई कन्ट्रोल गर्ने रहेछ, त्यहाँ स्प्रिङ छ।
वाउ, खतरा एनालाइसिस गर्नु
छिबदियो छिबदियो। Country India, India, Pakistan, Indo. नाम क्या है? अभित्ता। इन्डियन रहेछन् बहिनीहरू चाहिँ।
ल त्यहाँ बस, घुमाइदिनु।
ल गाइजहरू यिनीहरूलाई चाहिँ साह्रै उ गर्यो है। ल हेर यत्रो बुढो बुढा छ नि त्यो केटाकेटी खेल्दैछ। हाँस उठायो हो केटाहरूले त।
आउँदो रहेछ नि मान्छे त।
यहाँ त
पिङ खेलेको आउँछ कि हेर्नु त।
बालखाहरू पिङ खेल्दैछ यसरी। केटाकेटी खेल्ने ठाउँमा चाहिँ केटाहरू खेल्दा खेल्दा थकाइत भयो है।
हामीले खेल्ने ठाउँ भन्दिनँ नि तपाईँ
हामी खेल्ने ठाउँ हो क्या यता, यत्रो ठुलो नि क्या
पर्यो।
उहाँ त एकदम डान्सै हेरौँ न अब कस्तो छ। वाह वाह
किन त्यसो भनेको नानी, चक्कर चक्कर सुन्दर मिठो चुनाले तिम्रै लागि हे माया, तिम्रै लागि राखेको छु यो दिलको कुना।
वाह, यतिको चाहिँ डान्स त। ल डान्स अफ नेपाल के भन्छ, डान्सिङ स्टार हो, यसमा भिड्नलाई कम्पिटिसन के हो यो?
खै के
हुन्छ बरफ।
जस्तो पार्छ नि केटा।
ल है गाइजहरू, हामी चाहिँ आज कहाँ आइपुग्यौँ म थाहै भएन है मलाई चाहिँ। ल यता उया जाउँ, त्यसको पछाडि त्यहाँ नि पार्क रहेछ एउटा, त्यो पार्कतिर जान्छौँ अब। गाइजहरू हामी चाहिँ यहाँबाट एउटा भ्लग बनाएर चाहिँ फिरेछौँ।
खुलेन है यो त यार।
3 2 1 भन्दा खुल्छ।
ल 3 2 1 भन्दा साथ खुल्यो है, कस्तो खतरा होला नि मेरो साथी।
नो समय ह्याकर ह्याकर मिस्टर गोर्खे ह्याकर
3 2 1 भनेको थिएँ, खुलिहाल्यो यो जेब्रा क्रस पनि। ल
को अरे हामी भनिदिनु त, मिस्टर गोर्खे
गोर्खे साथ,
मिस्टर गोर्खे साजाङनिम,
ह्याक चाचा नि
गोर्खे साथ
अब चाहिँ हाम्रो एउटा टिकटक आउँछ मिस्टर गोर्खे साजाङनिम भन्ने, त्यो टिकटकलाई चाहिँ फलो गरिदिनु होला अनि लाइक कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनु होला कस्तो लाग्छ होइन।
त्यसलाई फलो।
दुब्रेको देखाइदिनु न त्यो।
ल म्याराथन
यसरी चाहिँ उहाँ
त्योभन्दा लस्केर
आजबाट हाम्रो नि स्टार्ट हो।
दुगुर्दैछन्। ल यहाँ चाहिँ त्यति बाटो कुर्नु पनि पर्ने रहेनछ। ल है गाइजहरू, हामी तिनजनाको चाहिँ ग्रुपिङ एउटा टिकटक हामीले आइडी बनाएको छौँ, मिस्टर गोर्खे साजाङनिम भन्ने चाहिँ, त्यसलाई चाहिँ फलो
यहीँ लस्केर दुब्रेको त
फेरि खोज्लान् के दाजु यार आइडी।
गरिदिनु होला। अनि हाम्रो कन्टेन्टहरू कस्तो लाग्छ सल्लाह
अनि आइडी बनाएको खोज्ने हुन्छ होइन। ओ ल साग हेर्नु, साग
आइडी क्रिएटिभ भएन।
प्रतिक्रिया दिनु होला। भने यहाँ चाहिँ ओह मा यस्तो बबाल साग छ है, थुक्नु मिल्दैन, गाली दिएला।
साग किनौँ यहाँबाट,
ल हेरौँ त,
साग किनौँ कि यहाँ।
यो त साग त बाबा हो।
ऊ हेर्नु त बोयर
ल त्यहाँ बयर पनि रहेछ है साथीहरू।
लु
बयर ल गोर्खे साजाङनिमले खानु होला है मिठो गरी, मलाई चाहिँ मन पर्दैन त्यति।
यस्तो नक्सा कदम। धन्यवाद।
अनि हामीले चाहिँ टिपेर फेरि अगाडि जाँदैछौँ।
लाइक
अब यहाँबाट चाहिँ हाम्रो रुम जानलाई चाहिँ थोरै हिँड्नुपर्छ।
यो त हाम्रोतिर नै पहिले आइसकेको थियो जीवन दाइ।
धान काट्दैछ है यसले चाहिँ,
यो के कति 10 क्विन्टलसम्मको धान काटिन्छ अनि बोरा हाल्छ।
ल धान काट्दैछ अनि त्यसले चाहिँ
योभन्दा अझै ठुल्ठुलो।
त्यहीँ बोरामा हाल्छ अनि पराल चाहिँ फाल्दो रहेछ बाहिर। ल यति मात्रै हो धान काटेको धेर्न हेरौँ है त।
बदमास